नमस्कार, स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। अनिल राई चाहिँ आज हुनुहुन्न, उहाँ चाहिँ दावातिर जानुभएको छ केही दोकानको सामान सकेर झार्नको लागि। अनि आज चाहिँ मैले के को भिडियो बनाउँदैछु भने हिजो हामीले चाहिँ सुँगुरको मासु मगाएको थियो। खास त मासु चाहिँ हामी खाइँदैन नि त, मैले चाहिँ त्यो मासु चाहिँ खेतालाको लागि आलु रोप्नलाई खेताला लगाऊँ भनेर मगाएको। अनि भोलिदेखि हाम्रोमा चाहिँ अब फेरि काट्छ होइन, निम्तो सुरु हुँदैछ। अनि 6-7 गतेसम्म चाहिँ नभ्याउने भएकोले गर्दा मासु बिग्रिजाने रहेछ। अनि त्यही भएर निर्कुमार काका र हाम्रो माथिल्लो घर मनेम्पा देवा भन्छौँ हामी, उहाँको नाम त के हो, अनि उहाँलाई चाहिँ बोलाएर खाना दिँदैछौँ। उहाँहरूले पोलेर खानुहुन्छ या भुटेर खानुहुन्छ, म तपाईँहरूलाई देखाउने नै छु। ल यहाँ मासु छ, यो चाहिँ आज देवाले चाहिँ पकाएर खानुहुने अरे, उहाँले पकाएर खानुहुन्छ अब यहाँ देवाले आफै।
खुकुरी कहाँ छ?
खुकुरी भित्र छ होला हौ। ल यता चाहिँ अब देवाले आफै बनाएर खानुहुँदैछ आज चाहिँ सुँगुरको मासु। कसरी पकाएर खानुहुन्छ उहाँले पकाएर खानुहुने अरे देवाले। ल बङ्गुरको मासु हेर्नुहोस् है, बङ्गुरको मासु। ल यता चाहिँ देवाले आफै आज चाहिँ बनाएर खानुहुँदैछ। आज चाहिँ मैले किन बनाएर दिनु पाइनँ, दिइनँ भने आज चाहिँ आफै क्यामेराम्यान भएर आफै खिच्नुपर्ने भएकोले गर्दा चाहिँ देवाले आफै बनाएर आज चाहिँ खानुहुँदैछ। कसरी बनाएर खानुहुन्छ उहाँले हेर्दै गर्नुहोला। ल यता चाहिँ हाम्रो देवाले मासु काट्नु सुरु गर्नुभयो। मासु फ्राई आज चाहिँ खाने हो, बङ्गुरको मासु।
चुलेसी छैन को?
चुलेसी त चलाउँदैन भयो, माथि कहाँ थियो नि त त्यो मैकलमा कोम्बी थियो मैले चलाउने त। ल यता चाहिँ देवाले मासु काटेर रेडी बनाइसक्नु भएको छ। अब यो चाहिँ उहाँले फ्राई गर्नुहुन्छ।
झिलिक काटिँदैन के हो? कहिले पो धनसिंहको काट्छ?
भोलिदेखि सुरु। भोलि सुँगुरहरू काट्ने, सुँगुरहरूलाई के राखेको छ कि काट्ने, पर्सि निम्तो।
भइहाल्छ।
ल यता चाहिँ हाम्रो देवाले अहिले चाहिँ बनाउनु हुँदैछ, मासु फ्राई गर्नुहुँदैछ, बङ्गुरको मासु।
मासु फ्राई हुँदैछ, देवाले आफै फ्राई गर्नु रेडी बनाउनु लाग्नु भयो। यहाँ चाहिँ मासु फ्राई। बेसार नलाउनु हुने किन भयो?
म त खाँदिनँ क्या।
बेसार खानुहुन्न? यता हाम्रो निरकुमार काका पनि आइपुग्नु भएको छ। उहाँलाई पनि मासु खानको लागि बोलाएको, देवाले एक्लै नसक्ने भएर बङ्गुरको मासु चाहिँ।
बङ्गुरको मासु।
अनि दाजुभाइ उहाँ चाहिँ, उहाँ देवा माइला, उहाँ हुन्छ निरकुमार काका कान्छा।
मासु खुवाउनु भने।
जेठो राई त हजुर
सामान लिनु गएको छ अरे।
ए उताबाट मलाई कल गरेको कि?
हजुर मसँग नम्बर थिएन। अनि जेठा त आज सामान ल्याउनु जानुभएको छ दवाको, ए दोकानको बलौटे जानुभएको छ,
ए ए
दोकानको दोकानको दोकान दोकान
सामान सकिएर ल्याउनुलाई जानुभएको छ।
गाडीमा छोराका
अनि ल यता चाहिँ हाम्रो निरकुमार काका अनि यता हाम्रो देवा कता जानुभयो? देवा त देखिँदैन। यता हाम्रो देवा चाहिँ मासु पकाएर खानुहुँदैछ। यो चाहिँ हिजो पठाइदिएको सुँगुरको मासु हामी खाइँदैन, अनि त्यही भएर देवाले एक्लै नसक्नु भएर चाहिँ दुईजना दाजुभाइले पकाएर खानुहुँदैछ। अनि हेर्दै गर्नुहोला उहाँहरूले कसरी बनाएर कसरी खानुहुन्छ। हामी सुँगुरको मासु खाँदैनौँ नि त बाउ, बिसाउँछ र नि नभए त।
ए ए बिसाउँछ हो र।
हजुर कुखुराको चाहिँ खाइन्छ हल्का, त्यो पनि धेरै खाइँदैन,
म साधुले त्यहाँ खानु थालेँ।
धेरैभन्दा अब कहिलेकाहीँ खाइन्छ, हप्ता दिन त्यस्तै।
कहीँ कोही बेला खानु न त। तर सुँगुर माऱ्यो भने त म त एक किलो त लिएर खाएकै हुन्छु।
हजुर
त्यो दहीमै खाइँदैन कि, अलिक मासु खाएन भने सकिँदैन जस्तो।
काम गर्ने मासु मान्छे त मासु खाइएन भने अलिक सकिँदैन नि।
सकिँदैन जस्तो। म त अस्ति पुष्पाकोबाट कुखुरा दुई तिनवटा लिएर खाइसकेँ।
कुखुरा ल्याउनु भयो पुष्पाकोबाट गिरिराज।
सेतो क्या, 400 रुपियाँ, 400 रुपियाँ केजी। सँगसँगै फेरि बुढो लाउनु पऱ्यो कि ग्यास।
ल सुँगुरको मासु नुन लाउनु भयो?
लगाएको छैन।
मासु खान्छ नि?
खाना खा।
अहिले भुटेको खान्छ खानु।
खाइँदैन।
आज हिँड्दैछ, छिटो आएछ त।
नुन चाहिँ हो हजुर,
नुन अन्त सेतो बट्टाको भयो।
यो हो।
हजुर
सेतो बट्टा गऱ्यो,
त्यो ठुलो बट्टामा छ नि बाउ।
ठुलो बट्टा गऱ्यो।
हौ त्यहाँ ठुलो बट्टामा नुनै देखिँदैछ त। हौ त हो। हजुर
कमजोर भयो।
खरो खरा
छैन, बारी मात्रै जोतेको। आलु त
पानी परेपछि मात्रै छर्नु पर्ने रहेछ हौ। आलु चाहिँ मैले रोपेँ कि मकै पोहोर मैले सुक्खामा चढाएर उम्रेँ त्यही चार पछिको छ।
आलु रोपिसक्नु भएको?
यसपालि त अलिक पानी पऱ्यो। ल उम्रिँदो छ।
त्यही मैले यो खेतालालाई नै दिनु भनेर मासु लिएको। अब फेरि भोलिदेखि निम्तो छ नि त कार्जो 6 गतेसम्म।
भोलि चाहिँ कसको निम्तो?
भोलिदेखि अनि तल मनसिङ काकाकोमा अनि भाइ त हजुर 3 गते 4 गतेसम्म त्यहाँ, 5 गतेदेखि
भोलि 2 गते हो।
गते 7 गते 5 गते 6 गते 7 गते
फेरि सावा जानुपर्ने 6 गतेसम्म। अनि बिक्री जाने भएर नि, अनि यो मासु बिक्री जाने रहेछ भनेर
बिक्री छ नि, ठिकै हो।
खेतालालाई दिनु यसो भनेर आलु सालु रोप्नु भनेर चाहिँ
आलु रोप्नुको लागि दिएको होला।
अनि फेरि बिक्री जाने भएर नि।
अब यस्तो नि, तपाईँहरूले यसरी अर्कालाई आत्मा शीतल गरेकोमा तपाईँहरूले धर्म पनि हुन्छ, एउटा राम्रो कुरा पनि हो। अब किनभने तपाईँहरूले अब हामीलाई यस्तो दिएर सम्मान गरेर दिएकोमा राम्रो हो। आफ्नो आफ्नो यो हो, आफूले कर्म गरेको आफूले फल पाइन्छ।
हजुर
आफूले
ल यता हाम्रो देवाले चाहिँ आज मासु फ्राई गरेर रेडी बनाउनु भएको छ।
त्यसलाई
मासु राखेको होला।
मासु राखेको आँसु राखेको
यो बोटको नि।
हौ त्यो बटुकीमा पस्किनुहोस् न। ए म धोइहाल्छु नि बाउ, धुनुको त चिन्तै नगर्नु न।
के को कारण कुरा। उसको झोल चाहिँ
मिलिहाल्छ नि।
कस्तो खालको डाडु हो कि मैले जान्दै छुइनँ।
800 रुपियाँको भएको त्यस्तोको भएको थियो, बोकेर लगिहाल्यो।
म खन्दा चासी आएला।
होइन, त्यो त भाले अर्को पोथी चाहिँ लगेको।
कतिवटा ल्याउनु भएको थियो?
तिनवटा लिएको 600 रुपियाँबाट।
ए, एउटा लगिदियो।
ल यत्रो थियो नि, त्यो चिलले पनि बोक्नु पर्छ नि, लगेँ नि। म चाहिँ तल भेस्ट चढाउँदै थिएँ, कहाँबाट बेग हानेर त लगिहालेँ।
म त बसिरहेको छ
ए, असिमलाई त थोरै नै अरे भाउ।
हँ?
सक्दैन होला नि त।
ने असिमलाई, असिम राई, असिम राई लिनुभयो होला।
कुन चाहिँ
असिमलाई चम्ची ने, चम्ची। ल लु खानु।
भुजा।
ल अँ, भुजा लगाइखानु मासुमा।
हुन्छ हुन्छ, यो चाहिँ
लैजानु त भर्खर।
ल खानुहोस्। ल यता चाहिँ मासु फ्राई गरेर, ल यता चाहिँ मासु फ्राई गरेर खानुहुँदैछ तिनजनाले।
तलबाट बस्छु।
हाम्रो असिम पनि आइपुगेको छ, अनि निरकुमार काका अनि देवा भएर चाहिँ मासु खानु हुँदैछ। यो मासु चाहिँ मैले बिग्रिजान्छ भनेर चाहिँ देवाहरूलाई बोलाएर खान दिएको हो, अनि आफै पकाएर पनि खानुभएको उहाँहरूले।
टेस्टी रहेछ भन्नु त।
भुजा पनि खानुहोस्, भुजा राईको चिया खानुहोस्।
ओहो, ल हाम्रो अब राई दस्तुरको मासु ठिक रहेछ हौ। भुजा त हाल्यो दाजु।
खै के लगाउँछ यसो जसो रहेछ अनि भुर्र हुन्छ यो।
के
कि बलौटो लगाउँछ के लगाउँछ?
कहाँ देख्नु भएको?
यो
मैले त हेरेको
बराबर बनाउँछ नि।
त फुर्र निस्किन्छ।
उहिले मधेसमा चाहिँ बाटो भयो पारामा आइपुग्यो। बुहारीको चाहिँ भात सात पकाइसकेको।
अहिले एकछिन सुठुनीहरू उसिनी खानुपर्छ होला नि।
म त खाएको खाएकै गर्छु, राति पनि भोक लाग्ने मकैहरू भोक
सुठुनीहरू छ, एकछिन उसिनी खानुपर्छ आलुहरू।
ठन्डाले पुरा भोक लाग्दो छ।
सुटुने छ भने ठिकै।
एक्लै हुँदा त खासै
कति सुसी छ, एक दुईवटा मलाई पनि पठाउने भन्छ नि।
अस्ति अस्ति ल्याइदिनु भएको, मैले उसिन्दै खाँदै हिजो बेलुका पनि तै खाएँ।
मलाई एक दुईवटा।
यहाँ चाहिँ सुठुनी छ, यो चाहिँ मेरो लागि, यो चाहिँ मैले उसिनेर खाने हो।
बढी एउटा प्लास्टिक छ भने लियो नि लगेर भाषा
ल यहाँ चाहिँ काकाले माग्नु हुँदैछ, लिनुहोस् काका, तपाईँ यति लगेर खानु, म यति खान्छु है।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
त्यो अरूले ल्याइदिएको नि, त्यो ऊ त थोरै नै ल्याइदिनु भएको थियो। अनि
हुन्छ हुन्छ, पहिला पोलिथिन छ भने दिने
मासु लगेर खानुहुने
माथि। अन्त भात पनि छ, साग त इस्कुस पकाइरहेको छु। लु भुजा खाऊ है।
त देवा र काकाले चाहिँ खाइसक्नु भएन,
लगेर अब मजाले भातसँग खाइन्छ।
घर लग्नुहुने अरे।
टक्कै अन्त बारी खनिन्छ त्यहाँदेखि चिकन।
यहाँ चाहिँ मैले खाना पकाइनँ नि त, किन पकाइनँ भने
हुन्छ हुन्छ,
हुन्छ हुन्छ, हाम्रै घर छ।
पोलेर
घर घरमा छ भात, तिमीहरू पकेर आएको।
खानुहुन्छ होला भनेर नि पोलेर।
ठिकै छ ठिकै छ ठिकै छ।
अनि फेरि हावा चल्दैछ, देवाले भन्नुभयो हावा चल्दैछ भुटेर खाउँ भन्नुभयो नि त, त्यही भएर चाहिँ मैले खाना नबनाएको, नभए त म खाना बनाउने थिएँ।
होइन ठिकै छ, ठिकै हाम्रो बाँकी राखेको छ नि।
अनि पोलेर रोस्ट बनाएर खानुहुन्छ होला भनेर मैले चाहिँ खाना नबनाएको हो। अनि भुजा खाइहाल्नुभयो। अनि अब घर घरमा लगेर खाने भन्नुहुँदैछ, खाइ पनि सक्नु भएन।
अब घर घरमा लगेर खानुपर्छ।
धेरै राईको चिया नखानु देवा, अहिले रुनु थाल्नुहुन्छ फेरि।
डाँडामा गएर
कहाँ कहाँ बुढालाई त मातेकोले लिनु पो खोज्छ त।
नजिस्काइ
अरू बेला त देउतै जस्तो, मातेको बेला उसको सम्झँदैन भने
हो, देवालाई त बोलाउनै हुँदैन, हो हो हजुर भन्दै बस्नुपर्छ।
मलाई त के भन्छ, यहाँ ढोक भन्दै ढोक्ला चाहिँ ढोकेपछि फेरि मलाई भन्छ ल
अब जानुहुने? हस् हस् हुन्छ,
अब गयौँ
ल है सुरु भयो अब चाहिँ बिदाबारी।
हस् हस् हस्। मासु खाएर पनि यता काका चाहिँ गइसक्नुभयो। काका
सबै है सम्पूर्ण। ए झोलपोडे पनि खाइयो, मासु पनि खाइयो। डाक्को चाहिँ
एउटा मखमा लगाइलानु न, मुखतिर डिब्बा छैन।
अब भुटो नभएको बेले
कसले
मजा लैजानु।
खोइ उयो छैन।
देवाले लानु,
म लान्छु नि यहाँ, खोइ ठुलो पलासी छैन, यो त पैसा पो त नपोकाइ
प्लास्टिक दिनु पोखिन्छ कसरी लाउनु,
हाली हाली लग न यहाँ।
लगेर खानु लगेर।
यहाँ त्यसैमा आएको होइन त, यहाँ गाडी भाडा तिर्नु
ल यो भुजा चाहिँ देवाले लगेर खान्छु भन्नुहुँदैछ बिचरा देवाले। अनि फेरिमा आएको होइन होइन बाउ, कति परिश्रम गर्नुपर्छ खानको लागि।
बिर्सेन होइन त। मधेसमा कति उनीहरूको खुट्टा र पिल्सिँदै बनाएको त।
पकाउनु पर्दैन है बाजे।
त्यो सबै उ गरेर पोलेर
ल धारा निकालिदिइराख त असिम राई थालबटुकी
धारामा त्यति भएर त नाति मातेन, नभए के भयो। यामा मासीलाई लान्छु सिरेके गर्छु गर्ने र मजुवा गाइछु
मेरो बिहेमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न नानी बाजे?
यदेखि भइसक्यो।
हेर्नुभएको बाउ? हस् हस् हस्, लानु लानु। ल यो मासु भुटेको, यो मासुको ऊ चाहिँ देवाले लानु हुने अरे। यो यसमा चाहिँ सागहरू पकाएर खानु मिठो हुन्छ नि त, लपक्क हुन्छ, त्यही भएर लान्छु भन्नुहुँदैछ। अनि देवाले यो चाहिँ लानु हुँदैछ। हस् लानु लानु, मासुको झोल सागतिर लगाइ खानु मिठो हुन्छ नि त, लपक्क पाक्छ
नपोकाइ
कति धेरै तेल पनि लगाउनु भयो कि मासुमा त्यत्तिकै त्यो।
होला।
मासु मात्रै नि। ल आजको भिडियो चाहिँ अब सकिएको छ साथीहरू। अनि देवाहरूले चाहिँ मासु फ्राई गरेर पनि खाइसकेर उहाँहरू चाहिँ घर घर पनि गइसक्नु भएको छ। अनि अब आफ्नो आफ्नो काम हुन्छ अनि काममा जानुहुन्छ। अनि त्यही भएर आज चाहिँ मैले उहाँहरूले चाहिँ पोलेर खानुहुन्छ भनेर मैले चाहिँ खाना नबनाएको। अनि फेरि देवाले भन्नुभयो हावा चल्दैछ अनि पोलेर खानलाई अलिक फेरि भित्र हुँदैन, बाहिर आगो फुक्नु हावा चलिरहेको छ, अनि भुटेर फ्राई गरेरै खाने भन्नुभयो। अनि मैले चाहिँ पोलेर हाँस खानुहुन्छ होला भनेर खाना चाहिँ नबनाएको। अनि उहाँहरूले चाहिँ फ्राई गरेर त्यत्तिकै भुजा अलिअलि खानुभयो है, अनि मासु खानुभयो अनि गइसक्नु भएको छ। अनि आजको भिडियो चाहिँ यहीँ सकिएको छ। अनि अब अर्को नेक्स्ट भिडियोमा भेट हुने नै छ भन्दै आजको भिडियोलाई चाहिँ बाई बाई।